दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको प्रदेश संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म सुनिता विष्ट। पछिल्लो समय मुलुकका विभिन्न स्थानीय तहहरूले नवीनतम कार्यहरू गर्दै आइरहेका छन्। यसै अनुसार हेटौँडा उपमहानगरपालिका 10 नम्बर ओडाले पनि आफ्नो ओडाको शैक्षिक, सामाजिक तथा आर्थिक विकासका लागि 2 दिने मेलाको आयोजना गर्दैछ। घरेलु उत्पादन प्रवर्धन प्रदर्शनी तथा नृत्य प्रतियोगिता तथा शैक्षिक मेलाको आयोजना गर्दैछ। यसै विषयमा रहेर हामी हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडाका वडाध्यक्ष फुर्बा दोर्जे लामासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद।
अहिले तपाईहरूले माघ 11 र 12 गते घरेलु उत्पादन प्रवर्धन प्रदर्शनी तथा नृत्य प्रतियोगिता तथा शैक्षिक मेलाको आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
यो कार्यक्रम गर्नुको उद्देश्य के छ, तयारी कस्तो भइरहेको छ, थोरै जानकारी।
अब शैक्षिक मेला, घरेलु उत्पादन तथा शैक्षिक मेलामा हाम्रो अब अन्तिम चरणमा पुगेको छ। हामीले आयोजक समिति बनायौँ, मेरो आयोजकमा 57 सदस्य बनायौँ। त्यसपछि हाम्रो उपसमितिहरू बनाएर 7वटा उपसमितिहरू बनाएको छौँ। यो समितिहरूले हाम्रो आजको दिनसम्म करिब करिब 90% काम सम्पन्न भइसकेको छ। अब हाम्रो बाँकी भनेको प्रमुख अतिथिलाई पनि कन्फर्म भइसक्यो, अतिथिज्यूहरूलाई पत्रहरू पुर्याउन मात्रै बाँकी छ। त्यसले गर्दा हामी शैक्षिक मेला विशेष गरी घरेलु उत्पादन प्रवर्धन गर्ने उद्देश्यले जुन सँगसँगै शैक्षिक मेलालाई हामीले अगाडि बढाएका छौँ, यो गर्ने उद्देश्य चाहिँ के हो भने हाम्रो हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडा भने चाहिँ प्रदेशको राजधानी हेटौँडा, अनि हेटौँडामा पनि बजार क्षेत्रको पहिलो बजार क्षेत्रको वडा भनेको 10 नम्बर वडा, कोर एरिया।
कोर एरिया हेटौँडाको
त्यसले गर्दा यसमा उत्पादन भएको वस्तुहरूलाई बजारीकरण गर्न सक्यो भने हाम्रो घरेलु उत्पादन बजारीकरण गरिरहँदाखेरि हाम्रो आम दिदीबहिनीहरूले उत्पादन गरेको वस्तुहरूलाई बिक्री वितरण गर्न सक्छौँ। त्यो हामी एउटा त्यो हिसाबले हामी अगाडि बढेका छौँ भने दोस्रोमा शैक्षिक मेलामा चाहिँ हामीले के गरेका छौँ भने अहिले हाम्रो 10 नम्बर वडामा जम्मा 4वटा विद्यालय छ। एउटा प्राइभेट सेक्टरको बोर्डिङ, एउटा सोलिडारिटी इन्टरनेसनल बोर्डिङ र दोस्रो तुलसी मेयर इङ्ग्लिस बोर्डिङ। त्यो ठुलो ठुलो बोर्डिङ छ, मलाई लाग्छ मकवानपुरकै 1 नम्बर बोर्डिङहरूमा पर्छ। सँगसँगै सामुदायिक विद्यालयमा चाहिँ हेटौँडा उपमहानगर 10 नम्बर वडामा एउटा ज्ञानदा माध्यमिक विद्यालय र हाम्रो धार्मिक क्षेत्रमा र धार्मिक रूपमा रहेको एउटा हाम्रो वेद विद्यालय, संस्कृति वेद विद्यालय छ। हामीले यो 4वटालाई प्रमोट गर्न जरुरी छ। जस्तै मैले संस्कृति वेद विद्यालय किन प्रमोट गर्नुपर्छ भने हामी हिन्दूको रूपमा यो जुन अध्ययन गरेको छ त्यो चाहिँ अक्सफोर्ड कलेजमा पनि अध्ययन गर्छौँ भने हामी हेटौँडामा किन नगर्ने? मकवानपुर जिल्लाको एक मात्रै संस्कृति वेद विद्यालय। हामी जनप्रतिनिधि हुन आउँदाखेरि जम्मा त्यहाँ 12-13 जना विद्यार्थी थियो भने अहिले हामीले 42वटा विद्यार्थी पुऱ्याएको छौँ। अहिले हामीले दरबन्दी पनि 3टा 4वटा स्थायी दरबन्दी लगेर गएको छौँ। त्यसले गर्दा यसलाई अबको दिनमा एसीसम्म चाहिँ हामीले त्यसलाई अध्ययन गराउने र त्यसलाई व्यवस्थित गर्ने भनेर हामी लागेका छौँ। र सँगसँगै ज्ञानदा माध्यमिक विद्यालय लामो समयको इतिहास रहेको विद्यालय, त्यो मात्रै नभएर 10 नम्बर वडाको एउटा मात्रै विद्यालय हो तपाईँको सामुदायिक विद्यालय। त्यो विद्यालयलाई वास्तवमै गरिबी, जनजाति, दलितहरू बढी पढ्ने विद्यालय, त्यसले हामीले प्रमोट गर्नुपर्छ। त्यो प्रमोट गर्दा चाहिँ हिजो हामीले अध्ययन मात्रै गरेर भएन, व्यवसायिक शिक्षा पनि हामीले अगाडि बढाउनुपर्छ। र यो जुन हामीले गरेको क्रियाकलापलाई पनि विद्यार्थीहरूले पनि यो बुझ्न जरुरी छ। शैक्षिक क्षेत्र, शैक्षिक मेला, घरेलु उत्पादन सँगै जोडेर गयो भने राम्रो हुन्छ भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। त्यसले गर्दा अहिले हामी अन्तिम चरणमा पुगेका छौँ।
अहिले यो कार्यक्रमको पनि दोस्रो संस्करणमा हुनुहुन्छ। अघिल्लो वर्ष पनि यस्तै कार्यक्रम गर्नुभएको थियो।
हजुर हजुर
अघिल्लो वर्ष कतिको प्रभावकारिता रह्यो, यो कार्यक्रम चाहिँ कतिको प्रभावकारी हुने रहेछ, नगर क्षेत्रको नागरिकहरूले चाहिँ के फाइदा लिन सक्छन् यो कार्यक्रमबाट?
हजुर, वास्तवमा तपाईँले सही प्रश्न गर्नुभयो। हामीले योभन्दा अगाडि वर्ष, गत वर्ष हामीले पुसको 2 र 3 गते हामीले मेला गरे। त्यो मेलाले हामीलाई यति अनुभव बटुल्यो कि हामी यति खुसी भयो कि उद्यमी गर्ने उद्यमी बहिनी दिदीबहिनीहरूले जुन उत्पादन भएको वस्तु सिधै बजारमा ल्याउन पाउने अनि सिधै तपाईँको बिक्री गर्न सक्ने र सँगसँगै ढाका उद्योग हामीले 10 नम्बरमा सञ्चालन भएको छ र अब घरेलु उत्पादनको रूपमा अगाडि बढाएको छ। र त्यसपछि 10 नम्बर वडामा हामीले घरेलु उत्पादनलाई प्रमोट गर्नको लागि हामीले त्यो क्षेत्रलाई, बजारको क्षेत्रलाई जब बिक्री वितरणको रूपमा अगाडि बढायो भने हामीले उत्पादन गरेको वस्तुहरूको मूल्य पनि हुनेछ, ब्रान्डेड पनि हुनेछ। जस्तै मानव गुन्द्रुक छ, त्यसले गर्दा त्यहाँ तपाईँको ढाका उत्पादन छ, धेरै चिजहरू हामीले ल्याउन सकिन्छ। जस्तै टपरीहरू छ, त्यसले उत्पादन भएको चिजलाई हामीले मेला मार्फत 19 वटामा यो उत्पादन भएको छ भनेर आम पब्लिकलाई त्यो थाहा पाउनलाई पनि जरुरी छ। त्यसले गर्दा त्यो थाहा पनि पाइरहेको छ। र अहिले धेरै जस्तै ठेकीको कुरा गरौँ, अहिले 5 नम्बर उत्पादन भएको ठेकी अहिले हेटौँडा उपमहानगरपालिका मात्रै नभएर धेरै ठाउँमा पुगेको छ। त्यसले गर्दा यसलाई प्रमोट गर्न पनि जरुरी छ। र दोस्रो कुरो के लाग्छ भने मलाई, हामीले 10 नम्बर वडाले गरेको मेला अहिले बिस्तारै वडाहरूले पनि गर्न लागिरहेछ। जस्तै अस्ति 8 नम्बर मेलामा विभिन्न कारणले मेला गरिरहेछौँ। त्यसले गर्दा यसलाई हामीले 10 नम्बर वडाले मात्रै होइन, म चाहिँ के भन्न चाहन्छु भने हरेक वडाले गर्न जरुरी छ। किनभने यो वडाले वडा कार्यालयले गरेको मेला चाहिँ के भने हामीले आर्थिक कलेक्सन होइन, हामीले आर्थिकलाई वृद्धि गर्नलाई हामीले सहयोग पुर्याउने।
यो मेला चाहिँ 10 नम्बर वडाले आयोजना गरे पनि सहभागिता चाहिँ मकवानपुर जिल्लाभरिको उद्यमीहरूले सहभागिता जनाउन सक्ने हुन् कि नगरपालिकाका उद्यमी तथा नृत्य प्रतियोगितामा पनि तपाईँहरूले समूहहरू भाग लिन सक्ने भन्नुभएको छ। को कसले सहभागिता जनाउन सक्नुहुन्छ?
अब नृत्यको हकमा हामी 19 वडाबाट नै गर्छौँ, किनभने 19 नम्बर वडामा रहेको यो संस्कृति वडा होइन, संस्कृतिको पहिचानको लागि त्यहाँ रहेको तपाईँको अहिलेको नृत्यहरू, गायकहरू, धेरै प्रतिभाहरू छ, उहाँलाई उजागर गर्नेको हिसाबले हामीले गरेको छौँ।
19वटै वटा हेटौँडाको
सँगसँगै त्यसलाई कम्पिटिसनको राखेको छ हामीले। त्यहाँ हामीले फर्स्ट, सेकेन्ड, थर्ड अनि सान्त्वना पुरस्कार पनि राखेको छ। फर्स्टलाई 50,000को, सेकेन्डलाई 35,000 अनि थर्डलाई हामीले 25,000को दरले पनि हामीले पुरस्कार राखेको छ। पुरस्कार भन्दा पनि त्यो वडामा रहेको प्रतिभाहरूलाई वास्तवमै गायकहरू उत्पादन हुन्छ होइन, त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय चिनारी मद्दत पनि पुर्याउनु त्यो उद्देश्यले हामीले गरेको छौँ। र उत्पादन भएको घरेलु उत्पादनलाई चाहिँ हामी 19 वडा भरि उत्पादन भएको वस्तुलाई हामीले बिक्री वितरणलाई स्टल राखेका छौँ। त्यो स्टलमा राखिरहँदाखेरि हामीले घरेलु उत्पादन गर्ने स्टल राख्ने दिदीबहिनी अथवा त्यहाँ सङ्घ संस्थाले हामीले निःशुल्क रूपमा पनि हामीले राखेका छौँ र उहाँहरू आउनुहुन्छ, उत्पादनहरू आफूले गरेको हामी शुल्क तिर्नु पर्दैन।
स्टल राखे बापत शुल्क तिर्नु पर्दैन।
त्यसले गर्दा यसलाई वास्तवमा वडा कार्यालयले गरेको छौँ। र विशेष गरी म तपाईँलाई के अनुरोध गर्छु भने यो वास्तवमा 10 नम्बर वडाले गरे पनि यो अपनत्व भने हेटौँडा उपमहानगरपालिका पनि हो, किनभने जुन ठाउँमा वडा कार्यालय सक्षम हुन्छ, नगरपालिका स्वतः सक्षम हुन्छ। त्यसले गर्दा हेटौँडा उपमहानगरपालिका नै कार्यक्रम हुनाले गर्दाखेरि यो सबैको अपनत्व छ। र विशेष गरी सबैले अहिले धेरै ठाउँबाट फोन आएको छ स्टलको विषयमा, कतिवटा कसरी राख्नुहुन्छ स्टल, कसरी गर्छौँ, हामी आउँछौँ भनेर उहाँहरू हामीलाई फोन गरेको हुनुहुन्छ। तर हामी खुसी छौँ। र
कतिवटा जति स्टल रहने यहाँले अपेक्षा गर्नुभएको छ?
हामीले अन्दाजी स्टल हामीले 100वटा स्टल राख्ने छौँ। विशेष गरी हामीले वेशभूषालाई प्राथमिकता दिन्छौँ, कल्चरहरूलाई प्राथमिकता दिन्छौँ र अनि स्वदेशी भन्दा पनि हामी घरेलु उत्पादनहरूलाई हामी प्राथमिकता दिन्छौँ। त्यसले गर्दा यो स्टलहरूलाई अहिले हामीले माग धेरै आएको छ। त्यसले गर्दा हामीलाई एक खालको तपाईँको उत्साह भएर पनि आएको छ। त्यसले गर्दा यो चिजलाई फेरि पनि आगामी दिनमा पनि गर्नुपर्छ जस्तो लाग्छ। अब हेर्दै जाउँ यसले कतिको ब्याकफिट आउँछ हामीलाई, कतिको सहयोग आउँछ, कतिको पब्लिकहरूले गर्नुपर्छ भनेर हामीलाई तपाईँको सुझाव दिन्छ, त्यो रूपमा फेरि हामी पनि बढ्न सक्छौँ।
अहिले यो नृत्य प्रतियोगिताको पनि आयोजना गर्नुभएको छ, यसमा चाहिँ उमेर समूहहरू केही तोक्नु भएको छ कि छैन?
हजुर हजुर हजुर।
विद्यालय स्तर हो कि टोल विकास संस्थाबाट आउँछन् कि के छ?
होइन, यसलाई चाहिँ अब आउन चाहिँ विद्यालय टोल विकास संस्थाबाटै होला, तर हामीले चाहिँ अहिले मेन प्रायोरिटी चाहिँ वडा कार्यालय, किनभने यो वडाको हुनाले गर्दा 19 नम्बर वडादेखि 1 नम्बरदेखि 19 नम्बर वडाभरिमा वडाको लेटर प्याडमै उहाँहरूले पठाउनुहुन्छ एउटा समूह, किनभने धेरै गऱ्यो भने सम्भव छैन, 2 दिन मात्रै हुनाले गर्दाखेरि पहिलो दिन उद्घाटन सत्र हुन्छ, उद्घाटनमा तपाईँको मन्तव्यहरू र त्यहाँ अतिथि ग्रहण भएकोदेखि स्टल अनुगमनदेखि हुन्छ भने दोस्रो दिन हामीले नृत्य प्रतियोगिता छ।
एउटा वडाको एउटा समूह।
त्यसले गर्दा हामीले 19 वटालाई तयारी गरेको छ। त्यो चाहिँ वडा नै सहभागी हुने हुनाले वडा नै सहभागी हुनेछ।
अहिले यो कार्यक्रमको शीर्षक हेर्दाखेरि तीनवटा कार्यक्रमहरू जोडिएको छ।
हजुर हजुर
घरेलु उत्पादन प्रवर्धन प्रदर्शनी एउटा छुट्टै भयो, नृत्य प्रतियोगिताले दोस्रो भयो, तेस्रोमा चाहिँ शैक्षिक मेला भनेर पनि जोड्नु भएको छ।
हजुर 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 हजुर।
शैक्षिक मेला चाहिँ कसरी हुन्छ, यसको लागि चाहिँ के के तयारी गरिरहनु भएको छ?
शैक्षिक मेला चाहिँ हामीले के गरेको छ भने अहिले जस्तै आजदेखि सुरु भएको छ, हामीले यो शैक्षिक मेलालाई नै टार्गेट बनाएर के गर्छौँ भने छुट्टा छुट्टै हामीले जस्तै घरेलु उत्पादन अनि शैक्षिक मेला अनि त्यसपछि गएर नृत्य छुट्टै गर्न सकिँदैन, किनभने त्यो सम्भव पनि छैन।
वडा कार्यालयले त्यो म्यानेजमेन्ट गर्न अलिक समय गाह्रो पनि लाग्छ। त्यसले गर्दा हामीले एकै ठाउँमा संयुक्त गरेको छौँ। आज हामीले शैक्षिक मेला गरिरहँदा वास्तवमै हाम्रो विद्यालयमा रहेको टिचरहरू सक्षम छ। उहाँहरूले अध्ययन गर्ने, पढाउनेदेखि लिएर तपाईँको त्यहाँ विद्यार्थीहरूलाई काउन्सिल गर्नेदेखि सबै राम्रो छ। तर पनि के छ भने अहिले केही समस्याहरू छ। जस्तै मानौँ गत वर्ष तपाईँलाई उदाहरण होला, हाम्रो मकवानपुरमा शैक्षिक क्षेत्रमा रिजल्ट आउने ठाउँमा केही कमी आयो। आउन त देशभरि नै आयो, तर कमजोर रह्यो।
कमजोर रह्यो हेटौँडाको नतिजा।
अब यसलाई हामीले अब अगाडि बढाउनु पर्ने छ। त्यसलाई वास्तवमा कमजोरलाई कसरी के कारणले कमजोर भयो त, अब जस्तै साइन्सको, म्याथको यिनीहरूमा कसरी कमजोर भयो त भन्ने उद्देश्यमा हामीले अहिले त्यो टोलीको विज्ञ टोलीहरूसित अहिले छलफल भएको छ। कसरी सिकाए, जस्तै अहिले तपाईँ मानौ कुनै शिक्षकले सोध्यो भने तपाईँ पढाउन जान लाग्यो कि सिकाउन जान लाग्यो, त्यहाँ पनि धेरै क्वेसनहरू छ होइन। कोही पढाउँछ त्यसको रिजल्ट आउँदैन, के के कारणले रिजल्ट आउँदैन त? वास्तवमा विद्यार्थी कमजोर भएर हो कि अथवा त्यसको टिचरहरूले ध्यान नदिएर हो कि, त्यसलाई हामी प्रमाण गरेर वास्तवमै के रहेछ त त्यसको कमजोर पोइन्ट चाहिँ त्यसले पत्ता लगाएर हामी अगाडि बढाउनलाई लागेको छ। त्यसले गर्दा शैक्षिक मेलामा हामीले जस्तै मानौ तपाईँलाई म्याथ सेक्टरको, साइन्स सेक्टरको, उहाँहरूले पनि साइन्सहरूको बनाउँछ नि, विद्यार्थीहरूले बनाएको तपाईँको विभिन्न तपाईँको टेक्नोलोजीहरूसित बनाएको त्यो प्रयोग हुन्छ, त्यसलाई पनि हामीले प्रदर्शनीमा राख्छौँ र हामी चारवटा विद्यालयबाट राख्छौँ।
प्रयोगात्मक। अहिले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि हेटौडा 10 नम्बर वडाले यो सुरु गरेको छ। अहिले हेटौडा उपमहानगरपालिकाको 19वटै वडाको फेसन जस्तै भइरहेको छ।
हजुर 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 हजुर।
शैक्षिक मेला, यस्तो प्रतियोगिता, उद्यमी प्रदर्शनी जस्तो एउटा फेसनकै रूपमा पनि चलिरहेको अवस्थामा हेटौडा उपमहानगरपालिका चाहिँ विशेष गरी महिला उद्यमी तथा घरेलु उत्पादनको चाहिँ एउटा हबकै रूपमा पनि चिनिन्छ। यो कार्यक्रमले चाहिँ महिला उद्यमीहरूलाई उद्यममै टिक्नको लागि चाहिँ कतिको सहयोग गर्ला जस्तो लाग्छ यहाँलाई?
यो मलाई यसले धेरै टेवा पुग्छ।
विशेष गरी 10 नम्बर वडामा चाहिँ अलिक बढी उद्यमीहरू हुनुहुन्छ।
जस्तै तपाईँलाई हामीले कोसेली घर निर्माण गरिसक्यौँ। 10 नम्बर वडा कार्यालयसितै जोडेको ठाउँमा हामीले गत वर्ष 50 लाख चान्चुनको कोसेली घर निर्माण गर्यौँ। अहिले यो वर्ष 10 नम्बर वडाको बजेट, नगरपालिकाको बजेट गरेर अहिले 34 लाख चान्चुन छ। 5 तले भवन हामीले डिपिआर बनाएर पनि बनाउँदैछौँ। हामी कोसेली घर किन बनाउँछौँ भने गाउँ अथवा 19 वडामा उत्पादन भएको वस्तुलाई एउटा मूल्य तोक्ने, 10 नम्बरबाट बिक्री गर्ने। यो बिक्री कसले गर्ने? कुनै समुदाय अथवा कुनै संस्थाले होइन, यो सिधा नगरपालिकाले गर्ने। जस्तै मानौ तपाईँलाई एउटा पदमपुरीमा अथवा 12 नम्बर वडा 13 नम्बर वडामा एउटा फापर उत्पादन हुन्छ भने फापरको पिठो बजारमा बिक्री गर्ने कि नगर्ने? अनि हामी अर्ग्यानिक खाना खानुपर्छ, स्वस्थको लागि खानुपर्छ भन्यो भने त्यहाँ उत्पादन भएको चाहिँ त्यहाँ बिक्री गर्ने कि नगर्ने? ल जस्तै मानौ 19 नम्बर वडामा त्यहाँ काउली फल्छ, त्यहाँ आलु होला, त्यहाँ तपाईँको अन्य तरकारीहरू होला, त्यो तरकारीलाई बजारमा व्यवस्थापन गर्ने कि नगर्ने? त्यो कसले गर्ने भने 10 नम्बर वडामा बनेको कसैले गर्ने। सँगसँगै ठेकी, उत्पादन भएको ठेकी, त्यो बजारीकरण गर्नको लागि एउटा ढाकै होला र अन्य तपाईँको यो मजादेखि लिएर यो तपाईँको हाते घरेलु उत्पादनहरूलाई त्यसलाई प्रमोट गर्नको लागि टेवा पुग्छ। त्यसले गर्दा 10 नम्बर वडा एउटा बजार हुनाले गर्दाखेरि हरेकको आवाजात, मलाई लाग्छ 77 जिल्ला मात्रै नभएर छिमेकी राष्ट्र भारतदेखि समेत आवाजात हुनाले गर्दा यसलाई हामीले अलिकति जोडेर लानुपर्छ भनेर हामी लागेका छौँ। र सँगसँगै मैले तपाईँलाई उदाहरण दिउँ, हामी हेटौँडा उपमहानगरपालिका मकवानपुर जिल्लाभरि त मन्दिरहरू थुप्रै छ। हेटौँडा उपमहानगरपालिकामा उत्पत्ति भएको मन्दिर र स्थापना भएको मन्दिर दुईवटा हुन्छ। म भन्छु एउटा स्थापना भएको मन्दिर, एउटा उत्पत्ति भएको मन्दिर। जस्तै उत्पत्ति भएको मन्दिर कहाँ? भुटानीको मन्दिर। उत्पत्ति भएको मन्दिर कहाँ? रातामाटीको
चुरियामा।
चिडियामा। स्थापना भएको मन्दिर कहाँ? त्रिवेणी धाम, पशुपति मन्दिर। यो मन्दिरहरूले पनि जोडेर लानु जरुरी छ। जस्तै मानौ तपाईँले उदाहरण दिउँ, 10 नम्बर वडामा पर्यटनहरू त्यहाँ आइसकेपछि कम्तीमा 10 नम्बर वडाबाट भुटानदेवी मन्दिरको दर्शन गरिसकेपछि त्रिवेणी धाम पुग्ने, अनि त्रिवेणी धामबाट घुमेर आइसकेपछि वन अध्ययन संस्था फरेस्ट्रीमा रहेको जङ्गल भुटानदेवी सामुदायिक वन वनलाई कम्तीमा सहरी वन बनाएर त्यहाँ भएको चित्तल, त्यहाँ भएको जनावरहरू, सिमसारहरू हेर्दै त्रिवेणी धाम पुग्ने, त्रिवेणी धाममा पुगेपछि 108 धारामा स्नान गर्ने, त्यसपछि घुम्दै आएपछि तपाईँको गोरेश्वर मन्दिरमा आउने, त्यसपछि सांस्कृतिक गतिविधिहरूलाई हेर्ने, त्यसपछि अहिले 10 नम्बर वडाकै आयोजनामा अहिले 3 करोड लागतमा हामीले स्ट्रिट फुड बनाउँदछौँ। त्यो स्ट्रिट फुडमा प्रवेश भएर बस पारामा निस्केर तपाईँको आउट हुने, जस्तै बाहिर निस्किने। त्यो गर्दाखेरि करिब करिब 1 घन्टादेखि 1.5 घन्टा लाग्ने रहेछ। भनेपछि पर्यटनहरूलाई त्यहाँ प्रमोट हुन्छ। र सँगसँगै तपाईँलाई फरेस्टीमा रहेको तपाईँको म्युजियमहरू, हामी मित्र राष्ट्र भारतमा जाँदा म्युजियमहरू पसेर हामी अनुगमन गर्छौँ भने हाम्रो राजधानी प्रदेशमा आउँदा हामी गर्ने किन गर्ने? त्यसले गर्दा यसलाई पनि खुल्ला गरेर हामीले लान सक्यो भने पर्यटनको ठुलो सम्भाव्यता छ। तपाईँले मानौ एउटा पर्यटक एक दिन यहाँ बस्यो भने त्यसको चाहे होटेल चल्छ, त्यसको तपाईँको लजहरू चल्छ, त्यसको आर्थिक ग्रोथ बढ्छ। जस्तै स्ट्रिट फुडको लागि हामीले डिपिआर बनाएर अगाडि बढायो, त्यो टेन्डरको प्रक्रियामा गएको छ। अनि हेटौँडा उपमहानगरपालिकामा एउटा चिनारी के त, जस्तै काठमाडौँ गयो भने धरारा होइन, अनि जस्तै बुटवलतिर गयो भने एउटा अर्को के भने जस्तै 10 नम्बर बजारमा त के त भनेपछि हामीले एउटा पारिजातको नामबाट हाम्रो त्यहाँ कवि पारिजात विष्णु कुमारी वाइमाको त्यहीँ तपाईँको पारिजातको विषयमा त्यो एउटा ठाउँ छ, त्यसमै हामीले पारिजात सिटी क्लब घन्टाघर हामीले निर्माण गर्दैछौँ। सम्भावित मलाई लाग्छ अर्को वर्ष हाम्रो सम्पन्न हुन्छ। त्यो राख्नको कारण चाहिँ के हो भने हामीले माथि घन्टाघर राख्ने, तल चाहिँ हामीले एउटा अफिस जस्तै त्यहाँ चाहिँ एउटा भने जस्तै हामी इन्डियातिर जाँदा भारततिर जाँदाखेरि चाहिँ एक ठाउँमा पुगेपछि अर्को मन्दिरहरू सबै डाटा त्यहाँ कलेक्सन हुने, अनि त्यसपछि पर्यटन त्यहीँबाट घुम्न जाने हो, सूचना पार्क जस्तै।
धार्मिक पर्यटन सूचना पार्क जस्तो।
त्यस्तै रूपमा हेटौँडा नगरपालिकाले गर्यो भने तपाईँको गुम्बा डाँडा होला, माथि तपाईँको मनोकामना डाँडा होला, सबैको त्यहाँ आइसकेपछि त्यहाँ एउटा कलेक्सन भएर अनि त्यसको आर्थिक कति उठाउने त, जस्तै इन्ट्री गरे बाबत 1000 रुपियाँ होला, 500 होला, 200 होला, त्यस्तै इन्ट्री गऱ्यो भने नगरपालिका पनि आर्थिक हुन्छ र पर्यटन पनि घुम्ने ठाउँ आउँछ। त्यसले गर्दा हामीले यो तर्फ पनि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सँगसँगै हामी हेटौँडा उपमहानगरपालिका चारैतिर हाम्रो वनले घेरेको छ, यसो हेर्दा वन हरियाली छ। यो वनलाई पनि अहिलेको अवस्थामा यसलाई व्यवस्था गर्न जरुरी छ, किनभने सामुदायिक वनहरूलाई व्यवस्थित गर्ने, वन ऐनहरू तपाईँको स्थानीय वन ऐन जारी गर्ने, त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढायो भने हाम्रो यहाँ रहेको धेरै सम्भाव्यता पर्यटनहरू छ। जस्तै तपाईँले मनोकामना डाँडामा गएर बेलुका बस्यो भने तपाईँको हर्नामाडी एरिया कति आनन्दको एउटा रिफ्रेसमेन्ट हुन्छ। त्यस्तै धेरै ठाउँहरू छ, त भैरव डाँडा छ, गर्ने ठाउँ धेरै छ। त्यसले गर्दा यो रूपमा जानुपर्छ। र धार्मिक क्षेत्रमा जाने भुटानदेवी मन्दिरतिर जान सक्लौँ, अलिकति रमाइलो हिसाबले जाने भने तपाईँको स्मारक जान सक्लौँ। त्यसले गर्दा धेरै ठाउँ हुनाले यो पर्यटनलाई वास्तविकमै हामीले गरेको चिज चाहिँ तपाईँको यो सूचना मार्फत, तपाईँको यो पत्र, तपाईँको यो मार्फत हामीले जानकारी गराउनु पनि जरुरी छ। किनभने तपाईँ पत्रकारहरूले पनि यस्तो कुरालाई जब जनता माझमा आम पब्लिकमा पुर्याउन सकेन भने यो के छ भन्ने थाहा हुँदैन। त्यो पुर्याउनलाई म फेरि विशेष गरी तपाईँलाई अनुरोध गर्छु, किनभने यो हेटौँडा उपमहानगरपालिका यो राजधानी सबैको हो। हामी जनप्रतिनिधि हो, कर्मचारी पनि हो, राष्ट्र सेवक पनि हो, तपाईँहरू जस्तो कलम चलाउने पत्रकारहरूको पनि हो, सबैको। त्यसले गर्दा यो हामी सबै एकजुट भएर लागेको खण्डमा हाम्रो हेटौँडा उपमहानगरपालिका सम्भाव्यता भएको धेरै भएको ठाउँ हो। मलाई खुसी लाग्छ, सबै लागौँ जुटौँ भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यहाँ 10 नम्बर वडाको वडा अध्यक्ष भएर निर्वाचित हुनुभएको 2 वर्ष पार गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
10 नम्बर वडा यस्तो वडा हो जहाँ अवसरसँगै चुनौती पनि एकदमै धेरै छ।
हजुर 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 हजुर
होटलहरू त्यहीँ छन्, दुराचारका घटनाहरू प्राय सधैँ 10 नम्बर वडामै घट्ने गरेका छन्। यो व्यवस्थापन गर्नको लागि चाहिँ यहाँलाई कतिको चुनौती छ जस्तो लाग्छ? धेरै घटनाहरू चाहिँ 10 नम्बरमै घटिरहेको छ, जसले हेटौँडा उपमहानगरपालिकामा घट्ने ठुला ठुला घटनाहरू चाहिँ 10 नम्बर वडामै छन् होइन।
हजुर हजुर हजुर।
यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ यहाँलाई कतिको चुनौती छ?
अब यस्तो छ, अब अलिकति समन्वयकारी भूमिका हो। अब 10 नम्बर वडामा रहेकै जनसङ्ख्या 10 नम्बर वडामै रहेको वासीहरूको समस्या होइन। जस्तै होटल राख्दा पनि त्यो होटलमा समस्याहरू भएको त्यहाँ होइन, तर त्यहाँ चाहिँ कस्तो भयो भने बजार क्षेत्र हुनाले गर्दा अन्त जिल्लाबाट आएको धेरै व्यक्तित्वहरूले समस्याहरू हुन्छ। हामी चुनौती पनि छ, अवसर पनि छ। अहिले हामीलाई चाहे प्रशासनले होला, चाहे हामीलाई नगरपालिकाबाट होला, हामीलाई धेरै सहयोग आएको छ। सङ्घ संस्थाले हामीलाई सहयोग गरेको छ। जस्तै बालमैत्री हामीले घोषणा गरिसक्यौँ, मलाई लाग्छ हामी तेस्रोमा घोषणा गऱ्यौँ।
तैपनि बाल श्रम न्यूनीकरण गर्नको लागि 10 नम्बरलाई एकदमै धेरै चुनौती छ।
एकदम चुनौती छ। फेरि 10 नम्बर वडा कहिले थियो, कहिले तपाईँको नारायणघाटतिरबाट आउँछ, कहिले तपाईँ काठमाडौँबाट आउँछ, धेरै आउँछ। त्यसले गर्दा यसलाई हामीले चुनौती सँगसँगै अवसर पनि छ। हामी सामान्यकारी भूमि खेल्छौँ, ले गर्दाखेरि खासै गुनासो छैन। जस्तै हामीले बाल श्रमको विषयमा हामी सम्पूर्ण होटलहरूमा पुग्यौँ। अहिले के दिएको छ भने हामी जाने बित्तिकै यो राख्नु हुँदैन भनेर चेतना अगाडि बढेको छ। होटलवालाले हामीलाई सूचना दिन्छौँ, यति वर्ष 15 वर्षभन्दा मुनिको आयो के गरौँ भनेर सोध्छौँ। त्यसले गर्दाखेरि अहिले अलिकति त्यहाँको रहेको वासी जनमासमा अलिकति सूचना पुगेको छौँ, खुसी पनि लाग्छौँ, फेरि उहाँले सहयोग पनि गरेको छौँ, त्यसले गर्दा हामीलाई खुसी लाग्छौँ। र विशेष गरी यो समस्या चाहिँ अन्त्य हुने होइन, यो निरन्तर हामीले लगिरह्यो भने आज भोलि भन्दा हुँदै जान्छ। जब जनचेतना हुँदैन, जब सुशासन कायम हुँदैन, सुशासन भन्ने त वडा अध्यक्षले मात्रै होइन, एउटा होटलवालाले हुनुहुन्छ, व्यवसायले पनि हुन सक्ला, एउटा हिँड्ने व्यक्तिले पनि सुशासन, जब सुशासन कायम हुन्छ, सबै नागरिक जब बन्छ त्यसपछि यो अन्त्य हुन्छ। नभए किनभने अहिले त हाम्रो अलिक समस्या छ, विशेष गरी मकवानपुर जिल्ला भने चाहिँ कस्तो भने सहर थोरै, गाउँ क्षेत्र धेरै, अनि काम गर्ने शैलीमा कहाँ जान्छौँ भने होटलमा काम गर्ने, फ्याक्ट्रीमा काम गर्ने, अनि भनेको जस्तो हुँदैन। अहिले आर्थिक मन्दी पनि छ, आर्थिक मन्दी भएपछि मान्छेले काम लागेपछि पैसा पनि दिँदैन, त्यसले गर्दा केही समस्याहरू छ। त्यो समस्यालाई समाधान गर्नुपर्छ, गरेको पनि छौँ। र केही हामीलाई केही आवाज अहिलेसम्म त आएको छैन, तर कहिलेकाहीँ केही गरेन कि भन्न त सक्ला। त्यो त यदि त्यो थाहा भयो भने हामी तुरुन्तै हामीले सहयोग पुर्याउने। कहिले कहिले हामी जस्तै वृद्धहरू आएको हुन्छ, उहाँलाई हामीले तुरुन्तै नगरपालिकासित सहयोग लिएर हामी आश्रमहरू पुर्याउने, बालबालिकाहरूलाई पढाउने, अध्ययन गर्ने, जस्तै धेरै विद्यार्थीहरूले हामीले पढाएको छ, हामीले यो रूपमा अगाडि बढेको छौँ। त्यसले गर्दा अहिलेसम्म चाहिँ राम्रै छ जस्तो मलाई।
अन्त्यमा यहाँहरूले गर्न लाग्नु भएको 11 र 12 गतेको प्रदर्शनी तथा महोत्सवकै बारेमा थोरै जोडिन चाहे।
हजुर हजुर हजुर
अहिले यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ, यसको व्यवस्थापन, अन्तिम तयारी, यसको उद्घाटन अनि समापन कसरी हुन्छ त्यो विषयमा नि थोरै जानकारी।
हजुर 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 हजुर। अब विशेष गरी हामीले 11 गते 11 बजे हाम्रो बागमती प्रदेशको प्रदेश प्रमुख ज्यूबाट उद्घाटन हुनेछ। त्यसमा हाम्रो उद्योग मन्त्रीज्यू पनि आउनेछौँ, उहाँलाई हामीले जानकारी गर्दैछौँ, हामी पुग्नेछौँ। प्रमुख अतिथि चाहिँ कन्फर्म गरिसक्यौँ, माननीय ज्यूहरू आउनुहुन्छ, पूर्व माननीयज्यू आउनुहुन्छ, हेटौँडा उपमहानगरपालिका मेयर उपमेयर 19 वटा वडा अध्यक्षहरू आएर हामीले उद्घाटन गर्छौँ। त्यहाँ स्टलहरू अनुगमन अनि प्रदर्शनीहरू हामी त्यहाँ जान्छौँ। त्यो दिन त्यो हुन्छ भने भोलिपल्ट हामी नृत्य कम्पिटिसन छ, त्यहाँ 19 वटाको कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसन भइरहँदाखेरि अब फर्स्ट सेकेन्ड थर्ड सानोतिनो होइन, स्टेजमा त्यो खुल्ला।
त्यो नृत्य प्रतियोगिता पनि स्टेजमै
अनि म फेरि तपाईँको यो माध्यमबाट म सूचना पनि म के अनुरोध गर्छु भने 19 वटामा भएको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि माघ 11 र 12 गते हेटौँडा 10मा आउनको लागि म अनुरोध गर्छु। किनभने यो कार्यक्रम खालि 10 नम्बर वडाले मात्रै होइन, 10 नम्बर वडाले आयोजना गरे पनि 19 वडाको सबैको हो, सबैले अपनत्व लिनको लागि मैले अनुरोध गर्छु, सबैजना आउनलाई पनि आह्वान गर्छु। त्यसले गर्दा हामी भोलिपल्ट सम्पन्न गर्न चाहिँ हाम्रो प्रमुख अतिथि, सम्पन्नको दिनको प्रमुख अतिथि चाहिँ हेटौँडा उपमहानगरपालिका आदरणीय मेयर मिना कुमारी लामा हुनुहुन्छ। त्यो दिन उद्घाटनमा हाम्रो प्रदेश प्रमुख हुनुहुन्छ भने समापनमा चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ। त्यसले गर्दा यसलाई राम्रो हिसाबले गरौँ, सभ्य र भव्य गरौँ भनेर लागेको छ।
भव्य कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ। यसको लागत अनुमान कति छ, यसको खर्च व्यवस्थापन चाहिँ कसरी गरेको छ वडाले?
यसलाई चाहिँ करिब करिब हामीले 10 लाख चान्चुनको एराउन्डमा गरेको छौँ। 10 लाखमा हामीले गत वर्षको बजेटमा हामीले 7 लाख चान्चुन हामीले मिहिनेत गरेको छौँ। 3 लाख चाहिँ शैक्षिक सुधार मार्फतबाट हामीले गरेर 10 लाख मेलामा चाहिँ दुइटै जोइन गरेर हामीले 10 लाखमा सकाउने भन्ने कुरो छौँ।
शैक्षिक मेलाको लागि।
अब वास्तविकमै खर्चै गर्ने हो, व्यवस्थित गर्ने हो भने त्यो पुग्दैन, तर हामीले के भने त्यसलाई म्यानेजमेन्ट गर्छ। किनभने पैसा खर्च गरेर मात्रै मेला हुँदैन, म्यानेजमेन्ट पनि मेला हो होइन, सबैको अपनत्व हुनुपर्छ भनेर हामी लागेका छौँ। र त्यसले गर्दाखेरि हाम्रो खर्च 2 दिनमा हामी 100वटा स्टलको राख्दाखेरि स्टलको हिसाब गऱ्यो भने त तपाईँको अहिले एउटै स्टलको 5,000को दरले पनि 2 दिन गऱ्यो भने त तपाईँको 5-6 लाख रुपियाँ जान्छ। तर हामीले न्यूनतम एकदम कम गरेर सकेसम्म हामी जनप्रतिनिधि भने चाहिँ कस्तो हो भने राज्यको पैसालाई सदुपयोग गर्ने पनि हो, राज्यको पैसालाई बचाउने पनि हो। त्यसले गर्दा हामी दुईटालाई ध्यान दिएर किनभने यो जनताको कर हो, तपाईँ हाम्रै कर हो। त्यसले गर्दा यसलाई व्यवस्थित गरेर धेरै खर्च नगरिकन अगाडि बढायो भने हामी 10 लाखसम्म गर्ने भन्ने हाम्रो योजना छ।
हस्, हुन्छ, यहाँलाई आफ्नो बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र तपाईँहरूको टिमलाई पनि धन्यवाद गर्छु। हस्त धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक विषयमा फरक व्यक्तिसँगको संवाद लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।